लम्बुले छोटो बनाइदियो बाबुहरूको, त्यसपछि आउन छोडेको हो क्या।
भाग्यो। अब यो चाहिँ
त्यो त बाबुलाई सोध्नुपर्छ कति छोटो गरेर।
लक्ष्मी हेयर सैलुन हो।
अपना छोट ढेर देलकै, बिगार देलकै।
हाम्रो भाइहरूले च्याट्ट केस काट्छन्, हेर्नुहोस्। नेपालमै रोजगार भइरहेछ,
बाप।
पासपोर्ट पनि छैन भनिदिनु न, भाइहरू पासपोर्ट पनि बनाएको छैन,
पासपोर्टले बनाउँदैनन् उहाँहरू, यहीँ खुसी हुनुहुन्छ उहाँहरू।
बिना पासपोर्टवाला भाइहरू छ।
हेर्नुहोस्, उहाँहरूले साइडमा हेर्नुहोस् त, त्यहाँ एउटा खुकुरी जस्तो, खुकुरी बोक्ने जस्तो गरेर, दाँत बोक्ने जस्तो गरेर एउटा बोक्नुहुन्छ साइडमा। हेर्नुहोस् है, त्यहाँ सबै चिज उहाँहरू केस काट्नको निम्ति जे जे चाहिने हतियार हो, त्यो हतियारहरू उहाँले यसरी बोक्नुहुन्छ।
ओन्ली कपाल काट्ने मान्छे धेरै मलाई।
यो एउटा राम्रो पेसा हो, सजिलो, पसिना पनि नआउने, शारीरिक नथाक्ने पनि, उभिनु चाहिँ पर्छ। हेर्नु कैँची लाउँदैन, हाम्रो गाउँमा कैँचीलाई काट्थ्यो, उहाँले यसरी एउटा मेसिन हुन्छ, सुई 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 तलदेखि माथि गर्ने, काट्ने मान्छेको दारी चाहिँ लामै छ फेरि। अनि यो भाइ कति दिनमा सिकिन्छ, के छ?
यो 3 महिनाको कोर्स हुन्छ, कन्टिन्यू गर्नु पर्यो, 1 वर्ष जति लाग्छ।
एक वर्ष जति ल मजाले जान्ने भयो भने एक वर्ष, तर हेर्दाखेरि त सामान्य एकै दिनमा सिकिन्छ जस्तो लाग्छ होइन?
मजा 1 वर्ष लाग्छ। खाना पकाएको पनि सामान्य लाग्छ।
तर बिएचएम पढ्नु पऱ्यो अथवा होटल म्यानेजमेन्ट पढ्नु पऱ्यो होइन? हो, देख्नुभयो नि यो भाइ
खाना पकाएको सामान्य लाग्छ, खाएपछि
यी मेरो हाम्रो अनिल भाइ काठमाडौँ बसे पनि मुखमा चाहिँ सामान राखेको राखेको गर्छ।
तराईको बानी छोड्नु भएन।
अनि ऊ त्यो लगेर ऊ पर फ्याल्यो, डस्टबिनमै फ्याल्यो, फाल्न चाहिँ होइन।
ए साँच्चीकै हो।
तराईमा भए प्याच छ, उता नि प्याच छ, दाहिने प्याच छ, देब्रे प्याच छ।
यहाँ अलि सिस्टममा छ,
वास्तवमा यो राम्रो बानी होइन, बिचरा माउथ क्यान्सर हुन्छ पछि।
अब सबै पोल नखोल्नु न।
यो वर्ष नसिक्नु। ऊ यहाँ पर एउटा भाइले सिकेको छैन, उहाँ चाहिँ हेयर के अरे कलर पनि गर्नलाई उहाँ स्पेसलिस्ट हुनुहुन्छ हाम्रो भाइ।
यस्तो
दाइ केमा हाल्नुहुन्छ युट्युब
हजुर, उहाँ चाहिँ केस पनि काट्न जान्नुहुन्छ। उहाँ पढ्यो, कति पढ्यो अरे भाइ? हेयर कटिङ मात्रै, के अरे हेयर कलरको लागि
कलरको लागि हेयर कलरिस्ट
कति वर्षको लागि कोर्स?
वर्ष दाइ एक्सपिरियन्स चाहिन्छ।
पछि यो केस सम्बन्धी पनि नेपालमा अहिलेसम्म त एकाडेमिक
जताततै
क्वालिफिकेसनको हिसाबले छैन, सर्टिफिकेट हुँदैन, युनिभर्सिटीले सुरु गरेको छैन।
धेरै उत्पादन भइसक्यो।
वास्तवमा युनिभर्सिटीले यस्तो चिजहरू पनि पढाउनु पर्ने, जीवनमा आइपर्ने चिजहरू। खाना बनाउने पहिला महिलाहरूले मात्रै भन्थ्यो, अहिले पुरुषहरूले होटल म्यानेजमेन्ट पढेर उहाँहरूले सेफहरू सबै बन्नु भएको छ। त्यस्तै गरेर यो
लम्बुले बिगारेको बानी हो।
केस काट्ने कुरामा पनि अथवा केस हेयर ड्रेसिङको कुरामा पनि
होइन कलर ल दाइको।
क्लास हुन जरुरी छ। यसरी अब केस एउटा केस शरीरमा नपर्ने गरी भाइहरूले सफा गर्छ। चाहिँ अनिल हो। अनिलजी कहाँ हो घर?
जनकपुर,
जनकपुर।
मध्य प्रदेशको राजधानी,
उहाँ जनकपुरबाट आउनु भएको छ। जनकपुर पनि बेला बेला चाहिँ काठमाडौँ जतिकै सफा भइदिए हुन्थ्यो, गाडीको हर्न नबजाइदिए हुन्थ्यो, टिट टिट गरेर बजाएको बजाइरहेको गर्छ मान्छे।
काम खाने गर्ने
त्यहाँको त्यो हर्न सुनेर नै होला मान्छेहरू एकदम रिसा पनि हुन्छ है।
हो।
त्यो हर्नले गर्दाखेरि हो, त्यो गाडीको हर्नले गर्दाखेरि झ्याउ लागेर मान्छेलाई।
এটা ठीक है।
यो ड्राइभिङ लाइसेन्स जस्तै यो केस काट्ने पनि मान्छेले अलिअलि चाहिँ सिक्नुपर्छ।
कोभिडको बेला जबरजस्ती काट्नु पर्यो।
एकचोटि मात्रै मलाई बोलाउनु भयो।
त्यो भएर यो टाउको जति पनि छ यो घाँटीभन्दा माथिको लागि यो अनुहारमा सरसफाइ गर्नेदेखि लिएर केशहरू सफा गर्ने, दारी काट्नेदेखि लिएर यो सम्बन्धी सबै काम यो लक्ष्मी हेयर ड्रेसर भन्नुहुन्छ। हाम्रो लक्ष्मी भन्ने भाइ हुनुहुन्छ, उहाँको ब्रान्च चाहिँ अहिले चारवटा भइसक्यो। एउटा कलङ्कीको भाटभटेनीमा, त्यसपछि ललितपुरको भाटभटेनी सुपर मार्केटमा, अर्को उता पनि थियो कोटेश्वरको भाटभटेनीमा। त्यहाँ चाहिँ बालेनले त्यो अन्डरग्राउन्डमा राख्न दिएन थियो, एकदम राम्रो गर्नुभयो बालेन शाहलाई पनि धन्यवाद।
पुरै हो।
अनि अर्को चाहिँ स्काई वाक कमलादीमा उहाँहरूले ब्रान्च खोल्नु भएको छ। त्यो चाहिँ राम्रो पेसा, राम्रो व्यवसाय गर्नुभएको छ हाम्रो लक्ष्मीजीले। धेरै नकाट्नु है भाइ, म त्यो मार्छ फेरि, अरूको लागि गर्नुपर्छ, केस पनि मिलाउनुपर्छ फेरि।
त्यसमा ठिकै हो सायद।
यो जस्तो छ। हाम्रो भाइ हाँस्दै हुनुहुन्छ। ल तपाईँले केस काट्नु पऱ्यो भने अनिल, अब
अब।
अनि भाइले भन्नुहुन्छ
अहिले अनिलजी अब अहिले लक्ष्मी हुनुहुन्छ, भोलि पर्सि आफ्नै पनि हुनसक्छ उहाँको देशैभरि।
आफै गर्नुहुन्छ।
हाम्रो एकजना अग्लो भाइ पनि छन्, 6 फुटे भाइ पनि यता पछाडि, उसको पनि आफ्नै हुनसक्छ।
उसको अलि टाइम लाग्छ, उसलाई ठिक छ अहिले।
त्यो अलिक बुढो भएको छैन। ल धन्यवाद।